विभिन्न ठाउँमा यसका विरुद्धमा आवाजहरू उठिरहेछन्। विरुद्धमा आवाजहरू उठाउनेहरू भनेको हामी जस्तै समाजमा अलिकति समाजलाई आलोचनात्मक दृष्टिकोणले चिरफार गर्नुपर्छ, त्यहाँ भएका छिद्रहरूलाई सम्बोधन गर्नुपर्छ। कहाँ कहाँ यस्ता प्रतियोगिताहरूले कहाँ कहाँ छिद्रहरू बढाउँदै जान्छन्, कहाँ कहाँ त्यो छिद्रहरू थप्दै जान्छन् भन्ने कुरा हेर्नुपर्छ जस्तो लाग्छ। हो, अहिले पुँजीवादी व्यवस्थाभित्र हाम्रो आफ्नो व्यक्तिगत स्वतन्त्रता ठुलो कुरा होला, तर त्यसको साथसाथै हाम्रो व्यक्तिगत स्वतन्त्रता प्रयोग गर्ने हाम्रो संस्कृति के हो, संस्कृतिलाई कसरी आक्रमण भइरहेछ, संस्कृतिलाई कसरी विकृति बनाइँदैछ भन्ने कुरो पनि हामीले बिर्सनु हुँदैन। मेरो विचारमा त्यो चाहिँ म सौन्दर्य प्रतियोगितामा जान्छु कि जान्न, म केमा जान्छु, म के गर्छु, मेरो आफ्नो जीवन जीविका कसरी चलाउँछु भन्ने कुरा मेरो निर्णय हो। तर मैले गरेको निर्णयले मेरो सामाजिक दायित्वलाई छायामा पार्छ कि पार्दैन, म बाँच्ने संस्कृतिलाई त्यसले विकृति बनाउन मद्दत गर्छ कि संस्कृतिलाई सुसंस्कृत बनाउनलाई र अनि डाक्टर अरुणाले भन्नुभयो जस्तो एउटा स्वस्थ वातावरण सिर्जना गर्न मद्दत गर्नुपर्छ भन्ने कुरा पनि मेरो दायित्व पनि हो। किनभने यो समाजमा, यो संसारमा म मात्रै छैन, मेरो वरिपरि थुप्रै छन्, होइन? त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ। अनि मुख्य गरेर मैले चाहिँ अब समयको एकदम कम छ, मैले चाहिँ चारवटा पक्षबाट हेर्ने गर्छु। एउटा सौन्दर्य प्रतियोगिताको सामाजिक पक्ष के हो, है? सामाजिक पक्ष मैले धेरै भनि पनि सकेँ। यसले चाहिँ हाम्रो अहिले भएको, मैले के भनिरहेको छैन भने हाम्रा मूल्य मान्यता संस्कृति सबै ठिक छन्, ती चाहिँ एकदम आदर्श छन् भनिरहेको छैन भन्ने हुन्छ। सौन्दर्य प्रतियोगिताले त्यो पुर्ने काम गरिरहेको छैन, त्यसरी हेर्नुपर्छ। यसले गरेको भनेको आर्थिक पक्षमा यसले वर्ग सृजना गरिरहेछ, एउटा वर्गलाई प्रयोग गरेर अर्को वर्गको उत्थान गरिरहेछ, त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि अघि उहाँले पनि भन्नुभयो, सबै वक्ताहरूले भन्नुभएको छ, यो चाहिँ एउटा विज्ञापनको व्यापार प्रवर्धन गर्ने माध्यम, एकदम राम्रो माध्यम हो, त्यसरी हेर्नुपर्ने हुन्छ। अनि अर्को भनेको अफ्रिकामा भएका विभिन्न अध्ययनले र इन्डियामै भएको अध्ययन, हामी कहाँ अध्ययन गर्ने चलन छैन, हामी चाहिँ लहरमा निर्णय गर्छौँ, होइन? हामी कहाँ पनि अध्ययन भयो भने त्यो देखिन्छ होला, तर यहाँ भारतकै पनि ऐश्वर्या रायकै कुरामा भारतमा त्यो विश्व सुन्दरी प्रतियोगिता जुन बेङ्गलोरमा भयो, त्यसका विरोधहरू भए, थुप्रै प्रदर्शनहरू भए, त्यसपछि भएको अध्ययनले के देखाएको छ भन्दाखेरि यो एउटा रङ्गभेदी पनि हो। हिजो औपनिवेशिक शासकहरूले र श्वेत शासक, पुँजीवादी शासकहरूले अश्वेत महिलाहरूलाई प्रयोग गरेर व्यापार प्रवर्धन मात्रै गरेनन्, उनीहरूको बिचमा श्वेत महिलाहरू चाहिँ बेग्लै हुन्, अश्वेत महिलाहरू तिनीहरूलाई चाहिँ हामीले जसरी पनि प्रयोग गर्न सक्छौँ, तिनीहरूलाई हामीले जे गरे पनि हुन्छ भनेर प्रयोग गरिएको। त्यो चाहिँ अफ्रिकाको अध्ययनले के भन्छ भन्दाखेरि त्यहाँ उसमा दक्षिण अफ्रिकामा औपनिवेशिक शासन छँदै थियो हुँदाखेरि काला महिलाहरू कस्तो हुनुपर्छ, काला महिलाहरूको मापदण्ड, सुन्दरताको मापदण्ड के हो भन्ने तोकियो। सेता महिलाहरूको युरोपेली अथवा औपनिवेशिक शासकहरूका श्रीमतीहरू, छोरीहरू, बहिनीहरूको सुन्दरताको मापदण्ड के हो भनेर तोकियो है। अमेरिकी महिलाहरूको मापदण्ड के हो भनेर तोकियो। युरोपेली महिलाको मापदण्ड भनेको यो अहिलेको बजार भनेको जसरी पुँजीवाद विस्तार हुँदै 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 अहिले हाम्रो एसियामा अहिले उत्सर्गमा पुगेछ। अहिलेको छलफलको बहस भनेको पश्चिममा समाजवादी महिलावाद, त्यसपछि गएर पुँजीवादी महिलावाद भित्रैको पनि अलिकता प्रगतिशील पुँजीवादी महिलावाद, त्यो धार्मिक कट्टरपन्थी महिलावाद भन्दा पनि अलिकता पुँजीवादभित्र पनि अलिकता लिबरल पुँजीवादी महिलाहरू र समाजवादी महिलाहरूको दृष्टिकोण के छ, महिलावादीहरूको दृष्टिकोण के छ त भन्दाखेरि यसले वर्ग त सृजना गर्यो गर्यो, रङ्गभेदी पनि गरायो, त्यसपछि महिलाको यौनिकतालाई व्यापार प्रवर्धन गर्नलाई चाहिँ बढायो भन्ने चाहिँ उनीहरूको तर्क छ, यो अध्ययनहरूले बताएको कुरा है। त्यसले गर्दा उनीहरू के भन्छन् भन्दाखेरि यो काला, उहाँले अघि भन्नुभयो जस्तो काला महिलाको हड्डी कस्तो हुनुपर्छ, उसको अनुहार कस्तो हुनुपर्छ, उसको कपाल कति घुम्रेको हुनुपर्छ, अनि सेता महिलाले कस्तो रङको लिपस्टिक लाउने, काला महिलाले कस्तो रङको क्रिम लाउने, कस्ता लुगा लाउने, यी यावत कुराहरू जुन छन् नि, यो सबै त्यो उत्पादन सामग्रीहरू जुन छन् ती सामग्रीहरू चाहिँ कसको लागि उत्पादन गर्ने, कुन बजारमा लाने अनि कसद्वारा प्रवर्धन गराउने भन्ने कुरामा चाहिँ अहिले गएर महिलावादीहरूको मुख्य गरेर अलिकता प्रगतिशील आलोचनात्मक चेत राख्ने महिलावादीहरूको निष्कर्ष के हो त भन्दाखेरि सौन्दर्य प्रतियोगिताले बौद्धिक प्रतियोगिता होइन, यो बौद्धिकता बढाउने र बौद्धिक बहस बढाउने त कुरै छैन। यसले चाहिँ मान्छेलाई व्यक्तिवादी बनाउने, उपभोक्तावादी बनाउने, त्यसपछि बजारलाई फस्टाउनलाई बजारलाई संस्थागत गर्ने हो भन्ने चाहिँ उनीहरूको निष्कर्ष हो। त्यसमा म धेरै हदसम्म सहमत छु। अब हाम्रै परिवेश हेर्ने हो भने पनि हामीले, मलाई के लाग्छ भने सामाजिक दृष्टिकोणबाट हेर्दा, हाम्रो सांस्कृतिक दृष्टिकोणबाट हेर्दाखेरि, त्यसपछि गएर राजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि, आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि यो के हो त भन्दाखेरि हामी कहाँ पनि हाम्रो मूल रूपमा 2046 सालपछि अथवा 2046 भन्दा पनि अगाडि 2040-42मा जुन उदार अर्थनीति अपनाइयो त्यस सँगसँगै आएको हाम्रो एउटा चाहिँ यो एउटा रणनीति हो भन्छु म चाहिँ। रणनीति बजार व्यवस्थालाई सङ्गठित गर्ने रणनीति। त्यसपछि अनि हाम्रो समस्या के हो त भन्दाखेरि राजनीतिक व्यवस्था परिवर्तन भयो, राजनीतिक परिवर्तन छिटो छिटो भयो। विगत 30-32 वर्ष हेर्ने हो भने हामीले चारवटा शासन भोगिसक्यौँ हामीले, पञ्चायत, बहुदलीय व्यवस्था, अनि त्यसपछि माओवादी जनयुद्ध, त्यसपछि ज्ञानेन्द्र, त्यसपछि अहिले गणतन्त्र। यो सबै हेर्दाखेरि तर हामीले सामाजिक सांस्कृतिक रूपान्तरणमा सिन्को भाँच्यौँ त भन्ने प्रश्न चाहिँ आउँछ। सामाजिक सांस्कृतिक रूपान्तरणमा हामीले समय नखर्चेको, हाम्रो आफ्नो शक्ति नखर्चेको, त्यतातिर ध्यान नदिएको कारणले गर्दाखेरि सौन्दर्य प्रतियोगिता जस्ता प्रतियोगिताहरू, विज्ञापनमुखी प्रतियोगिताहरूले अब चाहिँ युवती मात्रै होइन, युवक मात्रै होइन, केटाकेटीलाई पनि छोइसक्यो होइन। अहिले हेर्नुहोस् न, अब यहाँ हाम्रो मनोजजी हुनुहुन्छ, उहाँलाई धेरै थाहा छ, म उहाँबाट पनि सुन्न चाहन्छु उहाँको विचार पनि। जस्तो भनौँ न, एउटा सानो बालबालिकाहरूलाई स्कुलबाट थुतेर गायक बनाउने, गायिका बनाउने, त्यसपछि त्यसलाई चाहिँ के के गर्ने, के के गर्ने, अनि त्यसपछि उनीहरूको पढाइ कता जान्छ होइन। त्यो एउटा उदाहरण हो। महिला किशोरीहरूको छरपष्ट भएको बलात्कारका कुराहरू, महिला हिंसाका कुराहरू त छरपष्टै छन्, त्यसलाई बयान गरिरहनु पर्ने जरुरी छैन, त्यो क्रम घट्दो छ। अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो, कान्ति अस्पतालमा गयो भने त्यहाँ त्यो 8-9 वर्षका बालिकाहरू चाहिँ यौन हिंसा भएर कति आउँछन् भन्ने कुरा त्यहाँ त्यो कहाली लाग्दो छ भनेर एकजना साथीले भन्दै हुनुहुन्थ्यो। त्यस्तो स्थिति छ। त्यो दबिएका कुराहरू धेरै छन् अझै आउनलाई। मैले भन्न खोजेको के हो त भन्दाखेरि सौन्दर्य प्रतियोगिता जस्तै यस्ता विकृतिजन्य सांस्कृतिक आक्रमणलाई हामीले राम्रोसँग व्यवस्थित गर्न नसकेर, तिनलाई चाहिँ राम्रोसँग अनुगमन गर्न नसकेर, कानुनी दायराभित्र ल्याउन नसकेर, तिनलाई खबरदारी गर्न नसकेर, तिनलाई आलोचनात्मक दृष्टिकोणले विश्लेषण गर्न नसकेर भएको छरपष्ट हो भन्छु म चाहिँ। यो भनिरहँदा मैले सौन्दर्य प्रतियोगिता आजै बन्द हुन्छ, यो अहिले हामी जाउँ सडकमा जाउँ बन्द हुन्छ भनिरहेको छैन। यो बन्द हुँदैन जबसम्म हामीले यो राजनीतिक व्यवस्था अपनाइरहन्छौँ, जबसम्म हामीले यो राजनीतिक व्यवस्थालाई संस्थागत गर्छौँ तबसम्म हुँदैन। किन यो राजनीतिक व्यवस्थाको एउटा पाटो हो। पुँजीवादी राजनीतिक व्यवस्था अपनाइसकेपछि त्यसको पाटोको रूपमा आएको छ, हामीले व्यवस्था फाल्नु पर्यो। व्यवस्था फाले पनि उहाँले अघि भनिसक्नु, उत्तर कोरियामा पनि आइसक्यो। म पूर्व सोभियत गणराज्य 4-5वटा देशमा बसेर काम गरेँ, त्यहाँ आइसकेको छैन। 20-32 वर्ष भयो त्यहाँ पनि सोभियत युनियन विघटन भएर पुँजीवादी व्यवस्था लागू भएको, तर त्यहाँ चाहिँ अलिकता व्यवस्थित खालको पुँजीवादी व्यवस्था हो कि के हो त्यो म जान्दिनँ, तर यति साह्रो सांस्कृतिक आक्रमण, यति साह्रो सांस्कृतिक स्खलन चाहिँ भइसकेको छैन। त्यसले के देखाउँछ भन्दाखेरि हामीले यदि यो सौन्दर्य प्रतियोगिता अथवा यस्ता किसिमका व्यापारिक रणनीतिहरूलाई अलिकता हामीले व्यवस्थित तरिकाले, नियन्त्रित तरिकाले पनि त हाम्रो राष्ट्रिय पुँजीपतिको उत्पादनहरूलाई प्रवर्धन गर्नलाई अरू उपाय पनि त लाउन सक्थ्यौँ कि भन्ने चाहिँ लाग्छ मलाई है। र अर्को मैले जोड्न खोजेको, मलाई 1 मिनट समय दिनुहोस्, यो सौन्दर्य प्रतियोगिताको मात्रै कुरो होइन, यो एउटा प्रक्रिया हो, सांस्कृतिक प्रक्रिया हाम्रो रगत रगतमा आइसकेको छ। जो अहिले तपाईँ सुन्नुहुन्छ, अहिले विगत 1-1.5 वर्षदेखि सुनिन थालिएछ फर्स्ट लेडी भन्ने है। फर्स्ट लेडी त्यसैले भन्न थाले, उनीहरू नै फर्स्ट लेडी हुन चाहन्छन् जसले चाहिँ राजनीतिक परिवर्तनको नेतृत्व गरेर सामन्ती व्यवस्थाको अन्त्य गरे, नेतृत्व गरे है। अब यो चाहिँ सांस्कृतिक विचलन हो कि होइन, म चाहिँ त्यसरी हेर्छु। त्यसपछि गएर पहिलो फर्स्ट लेडी रे, फर्स्ट छोरी रे, फर्स्ट श्रीमान रे, कुनै के रे के रे, अब यस्ता कुराहरू भित्रिन थाले। उदाहरण मात्रै हुन् यी है। त्यस्तै अघि उहाँहरूले भन्नुभयो अब बालबालिकाको कुराहरू होइन, अब त्यो सुन्दर अस्पतालमा जन्मिने बित्तिकै त्यहाँ त त्यो दिन जन्मेका बच्चाहरूकै प्रतियोगिता होला जस्तो भइसक्यो अब त होइन। ल आज जन्मेका बच्चा बच्चीको खानाखेली प्रसुति गृहमा आज जन्मेका बच्चा बच्चीको प्रतियोगिता गरौँ भन्न बेर लाग्दैन कि, त्यतातिर हामी जाँदैछौँ भन्न खोजेको त्यो हो कि हामीले विभेदलाई सम्बोधन गर्ने भन्दा पनि हामीले विभिन्न तबका तबकामा विभेदहरू सृजना गर्दैछौँ, विभिन्न रणनीतिक हरू अपनाएर, जुन रणनीतिले मूल रूपमा एउटा निश्चित वर्गलाई फाइदाको, वर्गको फाइदाको निम्ति, नाफाको निम्ति काम गर्छ। अहिलेलाई यति भनौँ, अहिले छलफलमा फेरि जाउँला।
हस्, धन्यवाद, धन्यवाद। र अब यसो।